मिटिङ हाम्रो जसरी सधैँ 4 बजी गर्ने सङ्गति, हाम्रो यो जुम फेलोसिपलाई चाहिँ स्केड्युल चेन्ज गरेर हामीले आजको यो सुन्दर बिहानीमा परिवर्तन गर्दै गर्दा फर्स्टचोटि नै हाम्रो आदरणीय दुवैजना दाजुहरूमा अगुवाई भइकन मलाई यो सुन्दर मौका मिल्यो अनि बहुत खुसी छु, म ब्लेस्ड फिल गरिरहेको छु। र आदरणीय एल्डर दाजु अनि हाम्रो डिकन दाजु दुवैजनालाई धेरै धन्यवाद। अनि विशेष गरिकन म प्रभुलाई धन्यवाद दिन्छु आजको यो समय, यो मौका मलाई मिलेकोमा। अनि हामीले यो प्रार्थना गरिवरी सुरु गरेका हौँ र प्रभुलाई धन्यवाद। अहिले हामीले हाम्रो सुक भेनालाई पनि प्रत्यक्ष देखिराख्नु पाउँदा, म आफै पनि यो समयमा संलग्न हुन पाउँदा, हाम्रो युथ भाइ बहिनीहरू पनि सबैजना यसरी यो सङ्गतिमा भेला भइरहेको देख्दा बडो ब्लेस्ड फिल गरेँ मैले। प्रभुलाई धन्यवाद। ढिला नगरिकन है परमेश्वरको वचनलाई म बाँड्न चाहन्छु हजुरहरू माझमा। समयको मध्यनजर पनि गर्नुपर्ने हुन्छ। अनि ढिला नगरिकन म आजको वचनतर्फ यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि म फेरि पनि भन्न चाहन्छु, परमेश्वरको जीवित वचन गहिराई अनि गुप्तभित्रको कुरोहरू हजुरहरू माझमा त्यो गहिराई प्रकाशमा बोल्नु म नसकुँला। हजुरहरू सबैलाई थाहा छ, म सिक्ने क्रममा छु, अध्ययनको सिलसिलामा छु अनि सिकिरहेको छु, सिकाइराख्नु भएको छ, दोहोऱ्याइराख्नु भएको छ। प्रभुले यहाँहरूलाई आशिष दिनुभएको होस्। तर गहिराई प्रकाशभित्र बोल्न नसके तापनि मैले पाएको प्रकाश अनि मैले बुझेअनुसारको सरलतामा आजको परमेश्वरको जीवित वचन म यहाँहरू माझमा बाँड्नेछु। र आज वचनको शीर्षक चाहिँ मैले एकै मात्रै शब्दमा लेखेको छु, त्यो चाहिँ हो झुकाव। फेरि पनि भन्न चाहन्छु, र शीर्षक चाहिँ झुकाव भनेर लेखेको छु। इङ्ग्लिसमा चाहिँ इन्क्लाइनेसन भन्दछ है। झुकाव यानि कि झुक्नु, होइन? थोरै चर्चा गरौँ। यो शीर्षक मैले ल्याउँदै गर्दाखेरि चाहिँ झुक्नु यो अर्थमा कि आज तपाईँ र म परमेश्वरको राज्यभित्र सबैजना हाम्रो जीवनयापन गरिरहेको छौँ। हिजो संसारमा हुँदाखेरि हामीले जिएको जीवन र आज, सरी है, प्रभुको राज्यमा आइकन जिएको जीवन हामी सबैले नै फरक महसुस गरिरहेका छौँ। अनि हिजो संसारमा रहँदाखेरि हामीले जिएको जीवनशैली, परमेश्वरको राज्यभित्र रहेर जिएको जीवनशैली, होइन, यो पक्कै पनि हामी सबैजनाले फरक तरिकाले जिरहेका छौँ। झुक्नु यो अर्थमा मैले आजको शीर्षक लिएँ कि आज कैयौँचोटि हामी मानिसहरू जान अन्जानमा हामी भुल गरी पठाउँछौँ। हामी संसारमा छौँ, शरीरमा छौँ, हामी सधैँ भन्ने गर्छौँ, गल्ती नगरौँ भन्दा भन्दै पनि हामी गरी पठाउँछौँ है, हुन्छै पनि त्यो, होइन? तर कति चाहिँ हामी के गर्ने गर्छौँ भन्दाखेरि चाहिँ त्यो गल्तीलाई, त्यो भुललाई चाहिँ हामी स्वीकार्न चाहँदैनौँ। तर त्यो चाहिँ हाम्रो प्रभुको राज्यमा आइसकेका प्रभुको छोराछोरीहरूले भन्दा पनि हामी संसारमा हुँदाखेरि चाहिँ त्यो धेरै गाह्रो हुन्थ्यो। र हामीले झुकाव भन्ने शब्दलाई हेर्दै र सुन्दै गऱ्यौँ भन्दै गर्दा पनि शब्द आफै पनि कठिनाइ छ नि है, होइन? झुक्नु भन्ने कुरो त हामी सबैलाई यसो सम्झिँदै गरे पनि, म स्वयं पनि, अनि अगाडि बढ्नुभन्दा अगाडि मैले बिर्सिहालेछु, वचन चाहिँ म बोल्ने स्वयंलाई पनि अनि हामी सुन्नेलाई पनि है, हामी सबैलाई भन्ने गर्छौँ, प्रभुको वचन जीवित अनि सबैको लागि हो है त। म बोल्दैछु तर म स्वयंको लागि पनि है। अनि म भन्दै थिएँ, झुक्नु भन्ने शब्दलाई हेर्दै गर्दा, झुक्नु भन्ने शब्दलाई हामीले प्रोनाउन्सिएसन, उच्चारण गर्दै गर्दा नै अलिकति कठिनाइ नै हो है। तर जब पनि हामी साँच्चीकै झुक्छौँ नि, मानिसको नजरमा हामी गिरिएको देखे तापनि नि प्रभुको राज्यमा चाहिँ हामी शान्ति र आनन्द प्राप्त गर्दै गरेको हुँदो रहेछौँ। अनि आजको वचन म जहिले पनि प्रभु वचनहरू बाँड्दै गर्दाखेरि अनि म भन्ने पनि गर्छु, हामी सबैले भन्ने पनि गर्छौँ र प्रभुको दासहरूद्वारा सुनेको कुरा, बुझेको कुरा, हजुरहरूबाटै पनि मैले सिकेको कुरा चाहिँ के हो भने, हामीले परमेश्वरको वचन बाँड्दै गर्दाखेरि जुन कुरोहरू हामीमा आउँछ त्यो चाहिँ आज बोल्नेलाई मात्रै होइन, तर हामी सुन्नेलाई पनि हो भन्ने कुरोहरू हुन्छ। अनि हामी यो पनि भन्ने गर्छौँ, हाम्रो दैनिक जीवनमै नै गवाही बन्दै बन्दै जान्छ नि है। हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको सानो कामहरू पनि हाम्रो जीवनको लागि गवाही बन्दै जान्छ। र आजको वचन चाहिँ विशेष म आफ्नो पर्सनल अनुभवहरूलाई पनि बाँड्नेछु। अनि त्यो चाहिँ मेरो एउटा गवाही पनि बनेको छ कि एउटा झुक्ने क्रममा, झुक्नु भन्ने शब्दलाई मैले आज यो शीर्षक बनाउँदै गर्दाखेरि म संसारमा हुँदाखेरि यो झुक्नु भन्ने कुरो चाहिँ मेरो जीवनमा कम्प्लिटली जिरोै चाहिँ नभनौँ, हामीसँग जिरो टोलरेट पावर भयो भने पनि हामी केही गर्न सक्दैनौँ। जिरै चाहिँ नभए तर धेरै कमी थियो है। वास्तवमा हजुरहरूलाई आजको शीर्षकलाई छर्लङ्ग पार्नै खोज्दाखेरि हामी सहन नसक्ने, स्थिर रहनु नसक्ने। अनि म चाहिँ कस्तो थियो भने म जोडिहालेँ। अर्को कुरो कसै त्यो एक्सन नउत्रिकन मलाई चित्त बुझ्दैन।
अलिकति अलिकति नेट भइरहेछ।
मलाई कसैले दबाउने खालको
भाइ, तेरो नेट अलिक स्लो भएको छ भाइ, तेरो बोलेको सुनिरहेको छैन।
मात्रै यस्तो भयो कि तपाईँहरूको? म बोलेको सुन्दै हुनुहुन्छ?
अहिले सुनेको छ कुमार।
अहिले सुन्दै हुनुहुन्छ?
अहिले सुनेको छ। अब यत्तिकै गरेर बोल्नु ल।
ओके, ल। के भएर इन्टरनेट गएर हो कि झ्याप्पै गयो कि अनि फेरि रिकनेक्ट भयो। हुन्छ, प्रभुलाई धन्यवाद। यो कहिलेकाहीँ इन्टरनेटले यस्तै यो हुन्छ कि। अनि म यहाँ के भन्दै थिएँ भने प्रभुको राज्यमा आइकन पनि मलाई थाहा छ, 1.5 वर्षसम्म चाहिँ मलाई यी कुरोहरूले मलाई केले पनि टच गरेन। मेरो त्यो ममा भएको त्यो चरित्रहरू कहिले पनि परिवर्तन भएन। म काम गर्दै गरेको थिएँ। काम गर्दै गर्दाखेरि कस्टमरहरू यस्ता खालका आउँथे कि अझै पनि आउँछन् होइन, तर त्यही कस्टमरहरूको डिफ्रेन्ट म भन्छु है तपाईँहरूलाई। झुकाब सम्बन्धीको कुरो ल, हामीले झुक्दाखेरि हामीले पाएको आनन्द र शान्तिको कुरोहरू छ ल। जब पनि एकजना कस्टमर आउनुभयो अनि एकैचोटि आएर चाहिँ मलाई पुरा गाली बोल्नुभयो उहाँले। अनि एकैचोटि मलाई चाहिँ अब यस्तो तरिकाको बोल्यो। अनि मैले पनि त्यस्तै दिएँ है उसलाई। अनि हाम्रो एकदम त्यहाँ घमासान पर्यो। अनि पछाडि हामी एचआरसम्म पनि पुग्ने होइन, त्यहाँको ठुलो ठुलो अब त्यहाँको सुपरभाइजरहरूदेखि लिएर म्यानेजरहरूकोसम्म पनि पुग्यो। अनि मेरो सल्भ त भयो, तर मलाई भित्री कहिले शान्ति मिलेन। कस्तो भइराख्यो कि अब यसले मलाई यस्तो, योसँग मैले यस्तो झगडा त गरेँ, तर यसले मलाई त हेरिरहेको छ, म पो चिन्दिनँ त, यसले त मलाई काहीँ न काहीँ तरिकाले त यसले त मलाई निहालिरहेको छ, यस्तो आउनु थाल्यो क्या। अनि जब मलाई अशान्ति फिल भयो, अनि मैले त्यतिखेर म एकदमै नयाँ थिएँ, तर एउटा कुरो चाहिँ मैले के बुझेको थिएँ भने परमेश्वरको वचनले भन्दछ एकले अर्कालाई सहने गर भन्ने वचन मैले याद गरेका थिएँ। अनि त्यति मात्रै होइन, तँ चाहिँ तेरो शत्रुलाई पनि प्रेम गर भन्ने वचन पनि भर्खर मैले त्यो पढ्दै थिएँ अनि सुन्दै थिएँ अनि बुझ्दै थिएँ कि झट्टै त्यो वचनहरू मलाई याद आयो। एकचोटि यसो गर्नु पर्यो, किनभने त्यो एउटा कस्टमर हो, आउन सक्छ कुनै समय भनेर प्रार्थना पनि गरेँ। साँच्चीकै नभन्दै नेक्स्ट टाइम मैले त्यो झगडा भएको 15 दिन 22 दिन बितिसक्दाखेरि पनि मलाई अशान्ति नै भइरहेको थियो। मैले कसैलाई पनि भनिनँ, तर नभन्दै मैले साँच्चै सपिङ गरिरहेको भेटेँ। त्यही व्यक्ति हो, मैले चिनेँ। आयो ऊ त्यो फेरि डेलीमै आयो, आउनु चाहिँ मैले काम गरिरहेको ठाउँमै आयो। अनि उसले आएर फेरि पनि त्यस्तै एटिट्युडहरू सो गर्यो। अनि मैले अब चाहिँ मैले योसँग यो गर्नु हुँदैन भनेर चाहिँ एकदमै नम्र तरिकाले आजको जुन डिमान्ड थियो उसले अर्डर गरेको कुरोहरू चाहिँ सबै नम्र तरिकाले दिएँ। अनि ऊ अझै लचक भयो। अनि त्यस पछाडि मैले पहिलाको कुरो निकालेँ, "Do you remember the last time that something happened between you and me?" भने, "Oh yeah, I remember that. Oh, that's my fault too. I'm so sorry, brother," यसै भन्यो मलाई है। अनि मलाई यस्तो ढुक्क भयो, अनि मलाई पुरा मलाई अझै आँट आयो। अनि मलाई अझै मैले एपोलोजाइज गरेँ, मेरो पनि मिस्टेक थियो होइन, आफ्नो आफ्नो स्ट्रेसहरू हुन्छ, कति ठाउँमा थाहा नपाइकन हामी एटिट्युडमा आइपठाउँछौँ। त्यो कारणले गर्दाखेरि पनि उसले भनेको यो चाहिँ मैले त्यसरी तँसँग बोली पठाएँ, मेरोबाट पनि सरी भन्। त्यहाँदेखि अझ धेरै मलाई अझै मौका पाएँ अनि मेरोबाट एकदम extremely sorry from me to brother भने। अनि अहिले चाहिँ त्यो व्यक्ति मेरो बेस्ट फ्रेन्ड भएको छ क्या। घुमेर आउँदाखेरि ऊ मेरो सबैभन्दा रेगुलर कस्टमर हो। सो मैले यहाँ भन्नु खोजेको कुरो के भने हामी जब पनि संसारमा हुँदाखेरिको चरित्रहरू थियो, संसारमा हुँदाखेरि हाम्रो विभिन्न किसिमको जुन टोलरेट गर्न नसक्ने पावरहरू थियो, अरूले के भन्दाखेरि यसले मलाई यसो भने यसलाई म केही नभनिकन चाहिँ म छोड्दिनँ भन्ने कुरोहरू, जुन त्यो चरित्रहरू चाहिँ अब धेरै चाहिँ अब प्रायः जसोमा हुँदैन होइन। अब हजुरहरूले त्यो क्रस गरेर आउनुभयो भएन, तर मैले चाहिँ त्यो क्रस गरेर आएँ। अनि मैले प्रभु पाएको 1.5 वर्ष 2 वर्षभित्र पनि यी कुरोहरू हटाउन सकिरहेको थिइनँ। तर आज यो शीर्षक परमेश्वरले मलाई दिनुभयो कारण किन भन्दाखेरि अब चाहिँ मसँग होला 100% गइसकेको छैन होला, म भन्न सक्दिनँ, हामी मानिस छौँ, शरीरमा छौँ, तर कहीँ न कहीँ कतै न कतै चाहिँ परमेश्वरले मलाई मेरो जीवनमा धेरै कुरोहरू रिस्टोर गर्नुभएको छ। इभन हामीले फ्यामिलीभित्रै पनि होइन, एकजना रिसाउँदैछ भने अर्को पानी हुनु है भन्नेको कारण चाहिँ के रहेछ भन्ने कुरो यहाँ पनि छर्लङ्गै हुँदै गरेको कुरोहरू हामी पाउँछौँ होइन। अनि मैले भने मेरो व्यक्तिगत जीवनमा मेरो भोगाइहरू नै एउटा जीवनको गवाही बन्छ र प्रत्येक गवाही चाहिँ हाम्रो लागि दबाई हो। र मेरो जीवनमा यस्ता कुरोहरूमा धेरै कुरोहरू परिवर्तन अनि परमेश्वरले मेरो जीवनमा रिस्टोर गर्नुभएको कुरोहरू हजुरहरूलाई सेयर गरेँ कि आज झुकाव चाहिँ हामीले मान्छेको नजरमा धेरै गिरिएको देखिए तापनि परमेश्वरले जान्नुहुने हाम्रो आत्मा परमेश्वर हुनुहुन्छ भने हामीभित्र भएको गल्ती कुरोलाई, हामीभित्र भएको सही कुरोलाई बुझ्नुहुने त हाम्रो परमेश्वर हुनुहुन्छ नि त। त्यो कारणले गर्दाखेरि होइन, आज हामीभित्र भएको गल्ती यदि एक्सप्रेस गरेर स्वीकार गऱ्यौँ, जो व्यक्तिलाई हामीले गरेका छौँ त्यो व्यक्तिसँग भने चाहिँ नि त्यो जस्तो शान्ति र आनन्द प्राप्त चाहिँ कहीँ पनि नहुने रहेछ। अनि त्यहीँ चाहिँ परमेश्वरले हामीलाई एउटा स्टेपदेखि अर्को स्टेपमा लगेको कुरोहरू हामी थाहा पाउँछौँ। आज तपाईँहरूलाई म भन्छु, यो मैले सेयर गर्नै पनि पर्छ। मेरो मण्डलीमा तपाईँहरूलाई प्रत्यक्ष थाहा छ कि विगतको दिनमा एउटा परमेश्वरको वचन बुझेरै तापनि एउटा यस्तो खालको सिचुएसनहरू आयो कि मैले त्यसलाई यस्तो तरिकाले सेक्रिफाइस गर्नुपर्छ भने मलाई बहुत गाह्रो भएको थियो है। त्यो गाह्रो भएको कुरोहरू मलाई हाम्रो परमेश्वरले मात्रै यो कुरोहरू बुझ्नु भएको छ। यसको मतलब तपाईँले बुझ्नु भएन भनेको होइन, तर त्यो बेलाको सिचुएसन चाहिँ यस्तो गाह्रो थियो, तर पनि I did it, I did it क्या, मैले गरेँ। जहाँ चाहिँ मलाई परमेश्वरले त्यहाँदेखि जस्तो आनन्द प्राप्त मैले कहीँ गरेको छैन। त्यो हजुरहरू सबैलाई थाहा छ त्यो घटनाहरू है। तर पनि जब पनि हामी मानिसको नजरमा, अहो मेरो नजरमा त यो त आएर क्षमा माग्यो, गिरियो नि त भनेर उसलाई ढुक्क आनन्द हुँदै गरेको हुँदै गर्दाखेरि हामी चाहिँ परमेश्वरमा चाहिँ आनन्द प्राप्त गर्दै गरेको हुन्छौँ। त्यही भएर हामी मानिस छौँ, शरीरमा छौँ, कति न कति काहीँ न काहीँ हामीले भुल त्रुटि गरी पठाउँछौँ, तर त्यो भुल र त्यो त्रुटिलाई, त्यो गल्तीलाई लुकाइराख्नु जस्तो अशान्ति काहीँ पनि हुँदैन। तर हामी जब पनि खुलेर स्वीकार्छौँ र हामी झुक्छौँ भने चाहिँ परमेश्वरले हामीलाई साँच्चीकै साँच्चीकै आनन्दको पुञ्ज चाहिँ हामीलाई पठाउनुहुन्छ। त्यही अनुरूप मैले धेरै लिएको छुइनँ है आजको पदहरू, म थोरै गवाई जोड्दै मेरो एक्सपिरियन्सहरू जोड्दै मात्रै आजको वचन बढ्न चाहेको हो। अनि हामी हजुरसँग सबैको बाइबल अगाडि छ भने हामी हितोपदेशको पुस्तकलाई हेरौँ यस घडी है त। हितोपदेश 28:13 हेरौँ ल हामी, हितोपदेश 28 अध्यायको 13लाई। अनि यहाँ यस्तो लेखिएको छ, आफ्नो पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। आमेन। मिठो भनेको छ, छर्लङ्ग छ परमेश्वरको वचनमै। आज हामीले जब पाप गर्छौँ तर लुकाउँछौँ यदि भने त्यो कहिले पनि हामीलाई उन्नतिको बाटोतिर लाँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। हाम्रो परमेश्वर क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि मैले आजको टपिक अनुसारको एउटा सानो मैले इक्जाम्पल, ल मिठो कुरो छ, हामी सबैले पढेर आएको कुरो। झुकावलाई चाहिँ इङ्ग्लिसमा इन्क्लाइनेसन भन्दो रहेछ। If I'm not mistake, I don't know है, तपाईँहरूलाई यदि यो होइन भने मलाई यसो सुधारको कुरोहरूको सल्लाह पनि दिनु होला भरे वचन सके पछाडि। तर मैले खोजेँ, रिसर्च गरे अनुसार चाहिँ झुकावलाई चाहिँ इन्क्लाइनेसन भन्दो रहेछ। अनि किन इन्क्लाइनेसन भनेको भन्दो रहेछ भन्दाखेरि चाहिँ मलाई झट्टै यसको यस्तो मिनिङफुल लाग्यो। हामी सबैजनाले साइन्स पढेर आएको छौँ, साइन्स सब्जेक्ट। इन्क्लाइन प्लेन भनेको त हामीले पढेको छौँ फिजिक्समा होइन। इन्क्लाइन प्लेन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो इन्क्लाइन प्लेन चाहिँ यस्तो स्लोप भएर राखिएको हुन्छ नि त। त्यो चाहिँ किन राखिन्छ भन्दाखेरि चाहिँ धेरै ठुलो ठुलो लोडहरूलाई चाहिँ सजिलो तरिकाले रोल गरेर माथि लोड गर्नका लागि, अर्को कुरो त्यसलाई अनलोड गर्नका लागि पनि। इन्क्लाइन प्लेन भनेको चाहिँ सुन्नुहोस् है, बुबा आमाहरू हजुरहरूले बुझ्नुहुन्न होला, म नेपालीमा छर्लङ्गै बुझ्ने गरिकन अलिकति हातले भए पनि डेमोन्स्ट्रेसन दिन्छु। यो एउटा ट्रक भयो, अनि यो चाहिँ ट्रकदेखि माथि सामान बोकेर लानुभन्दा गुडाएर लानु ठिक हुन्छ नि भनेर यस्तो पारेर राखिएको हुन्छ नि, एउटा काठको भए पनि फलेक भए पनि पलङ जस्तो एउटा फलेक राखिएको भन्छ नि, त्यहाँदेखि चाहिँ दौडाउँदै दौडाउँदै माथि लानु। अझै हाम्रो यता चतुर्मान अङ्कल बुबाहरूलाई चाहिँ थाहा होला, उहाँनिर आरा काट्नुभयो, कति मुढाहरू काट्नु हुँदाखेरि त्यो रोल गरेर माथि लान्थ्यो नि, हो त्यसलाई चाहिँ इन्क्लाइन प्लेन भनिँदो रहेछ। अब यो उदाहरण मैले तपाईँलाई किन दिँदै गरेको भने इन्क्लाइनेसन भन्ने शब्दलाई यति मिनिङफुल लागेको मलाई।
जब पनि त्यो इन्क्लाइन प्लेन यसरी ठ्याक्कै राखेको हुन्छ, त्यो लोडहरूलाई गुडाएर चढाएर लानु माथि सजिलो हुन्छ, झार्नु पनि सजिलो हुन्छ। तर तपाईँ र म पनि नि आज त्यो निर्जीव इन्क्लाइन प्लेन जस्तै गरेर हाम्रो आत्मिकी कुरोहरूमा होइन, हामी त्यसरी झुकिदिउँ। त्यो कसरी झुकिएको हुन्छ त? इन्क्लाइन प्लेन झुकिएको हुन्छ, स्लोप भएर डाउन यसरी लडिदिएको हुन्छ त्यो इन्क्लाइन प्लेन। अनि उसले अरूलाई चाहिँ त्यहाँबाट सजिलो हुन्छ चढ्नु माथि, होइन? त्यो लोड माथि चढ्नुको लागि, तल झर्नुको लागि पनि कति सजिलो हुन्छ। आज तपाईँ र म पनि नि क्रिस्टका छोराछोरी हौँ। जसरी प्रभु येशू क्रिस्टले हाम्रो लोडहरू बगिदिनु, आज उहाँले हामीलाई यी कुरोहरू दिनुभएको छ भने आज हामीले पनि त्यो झुकिदिनुको लागि ठुलो कुरो छैन। जहाँ चाहिँ सम्बन्ध राम्रो बन्छ यदि भने, जहाँ चाहिँ शान्ति र आनन्द हामीलाई प्राप्त हुन्छ भने हामी इन्क्लाइन प्लेन बनिदिउँ न, होइन र? के भएको छ र? हामी इन्क्लाइन प्लेन बनिदिउँ जहाँबाट चाहिँ लोडहरू चढेर जाओस्। अनि त्यो जब लोडहरू फुल हुन्छ अनि ट्रक फुल भएर जान्छ, अनि त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको अनुग्रह, त्यो कृपाहरू, आशिषहरूको लोडहरू पछाडि हामीलाई पनि भरिदिनुहुन्छ नि त है। अनि मैले यो जोडेँ किन भन्दाखेरि चाहिँ आज झुक्नु भन्ने शब्द मैले यहाँ उच्चारण गर्दै गर्दाखेरि अघि पनि भने गाह्रो गाह्रो हुन्छ, गाह्रै हुन्छ। तर झुक्नु सक्यौँ र यदि झुक्यौँ हामी परमेश्वरमा रहेर भने चाहिँ प्रभुले सबै कुरोहरूमा हामीलाई चाहिँ है आज यो शान्तिको पुञ्ज, त्यो एउटा समूह नै, शान्तिको समूह नै पठाइदिनुहुन्छ हाम्रो जीवनमा। मैले अनुभव गरेको कुरोहरू हो, हजुरहरूले पनि कति अनुभव गर्नुभएको छ। तपाईँहरू पनि साँच्चीकै संसारमा हुँदाखेरि धेरै कुरोहरू अनटोलरेट होइन भएका थियौँ हामी। कहिलेकाहीँ मेरो आदरणीय सर, म दाजु पनि भन्छु, हाम्रो मोहन सर, डिकन बाबु, कहिलेकाहीँ हामी इन पर्सनमा यसो सेयर गर्ने गर्छौँ, म त यस्तो थिइनँ नि सर पहिला भन्नुहुन्छ सरले, म पनि त्यस्तै होइन। हामी त्यो संसारमा हुँदाखेरि हामी सेयर गर्ने गर्छौँ कति कुरोहरू, तर आज परमेश्वरले हामीलाई कस्तो बनायो, कस्तो थियौँ, कस्तो बनायो भने पनि हामी कुरो गर्छौँ। त्यही नै एउटा झुकावको रिजल्टहरू हो है। अनि हामी कहिलेकाहीँ कस्तो पनि हुन्छ भने मैले अघि पनि भने, यहाँ जस्तै अब यहाँ हामी संसारमा हुँदाखेरि चाहिँ अहिले चाहिँ हामी अब प्रभुको धेरै भय मान्छौँ, आज्ञा मान्छौँ र हामी यो कुरोहरू लुकाउन चाहँदैनौँ, सक्दैनौँ पनि हामी, किनभने प्रभुले देखिराख्नु भएको छ भनेपछि अझ धेरै अशान्ति हुन्छ नि त हामीलाई। त्यो कारणले गर्दाखेरि छोटो गल्ती अथवा अलिकति मात्रै मिस्टेक गऱ्यो भने मैले मान्छेलाई झुकाएँ त झुकाएँ, तर मैले परमेश्वरलाई चाहिँ झुकाउनु हुँदैन भनेर अघि हामीमा परमेश्वर पवित्र आत्मा बोल्नुहुन्छ र हामीलाई चाँडैभन्दा चाँडै त्यसमा क्षमा माग्नु लगाइहाल्नुहुन्छ होइन, त्यो गर्दैनौँ। तर यो वचन जसरी मैले पिक गरेँ, यहाँ चाहिँ यस्तो मिठो कुरो चाहिँ के छ भन्दाखेरि संसारमा हामी शरीरमा भएको कारणले काहीँ न काहीँ कतै न कतैबाट हामीलाई त्यो एउटा न एउटा मिस्टेक हामी जान अन्जानमै हुन्छ मिस्टेक होइन। तर पनि जब हामी ओहो अब चाहिँ मैले गरेँ, अब फर इक्जाम्पलको लागि एउटा म आफैले एउटा भनौँ, अब मेरो परिवारभित्र नै एउटा मेरै इक्जाम्पल दिउँ न। अब कहिलेकाहीँ कस्तो हुन्छ भने मलाई मेरो श्रीमतीले यो गर्नु है भनेर पठाएको हुन्छ, त्यो नल्याइदिएर मैले सामान किन्दै गर्दाखेरि अर्को चिज ल्याइदिएर आएको हुन्छु। अनि अब जसैको होस् म भन्दिनँ, ले त ले त भन्ने हुन्छ होइन। तर फेरि भित्र आत्मा चाहिँ के भन्छ, होइन नि हौ, यो कुरो चाहिँ तैँले ढाँट्दैछस् भित्र, अनि यो चाहिँ प्रभुले तँलाई देखिराख्नु भएको हुन्छ, यो ढाँट्ने कुरोबाट तँ त टाढो पो रहेको छस् त भनेर जब मलाई भित्र आइहाल्छ नि, अनि म होइन भन्नुपर्छ। मैले हेर यो ल्याउनु भनेको थिएँ, यो पो लिए त हौ भनेपछि ल्याउनु चाहिँ पर्ने थियो, अब ल्याइहाल्नु भयो ठिकै छ त भनेपछि सकिगयो त, अनि त्यहीँ पो मिलिगयो, शान्ति प्राप्त भयो होइन। त्यो भएर हामीले सानो सानो कुरोहरूमा पनि झुक्नु सक्यौँ भने हामीलाई अनन्तको आनन्द अनि शान्ति प्राप्त हुन्छ है। अनि यसो गरेर हामी रोमी 12 अध्यायको 20 हेरौँ। रोमी 12 अध्यायको 20 हेरौँ। यहाँ यस्तो लेखिएको छ, बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ, त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ है। आज मानिससँगको झुकाव होइन, तर हामीले परमेश्वरमा साँचो हृदयले पश्चाताप गरेर होइन, जब पनि हामी प्रभुलाई भन्छौँ भने त्यहाँ चाहिँ हामीलाई, मैले अघि पनि भने, हामीले कहिल्यै नपाएको शान्ति र आनन्द त्यहाँ प्राप्त हुन्छ। यहाँ भनेको छ, आज कहिलेकाहीँ प्रभुको दासहरूबाट मैले यो पनि भनेको सुनेको छु र मलाई एकदमै ब्युटिफुल पनि लाग्यो। कति ठाउँमा चाहिँ हामीले गल्ती नगर्दा नगर्दै पनि हामीले क्षमा माग्नुपर्ने अवस्थाहरू आउँदो रहेछ। धेरै चाहिँ प्रभुको दासहरूले गरेको देखेँ अनि मैले सुने पनि उहाँहरूको जीवन भोगाई, किनभने आफूले केही गल्ती गरिरहेको भइँदैन, तर पनि प्लिज मलाई चाहिँ क्षमा गरिदिनुहोस्। मैले अस्ति हाम्रो एल्डर हाम्रो मेरी भाउजूको एउटा गवाई सुन्दै थिएँ। उहाँहरू पहिल्यै परमेश्वर पाउनु भएको अनि प्रभु पाउनु भएर पनि ब्युरेनमा त्यो एउटा के कम्पनी मलाई थाहा भएन, उहाँहरू त्यहाँ काम गर्नु हुँदाखेरि एउटा यस्तो नार्सिसिस्ट बिहेभ भएको एकजना व्यक्ति थियो अरे। अनि कति राम्रो गर्दाखेरि पनि एटिट्युड सो गर्ने, जहिले आएर हप्काउने दप्काउने, ठुलो स्वरले मात्रै बोल्ने, जहिले कुटुङ्ला जस्तो मात्रै गर्ने, तर आफू चाहिँ सानै भइदिइराख्ने। अनि एकचोटि चाहिँ भाउजूले एकदम एपोलोजाइज गरेर, उहाँको मिस्टेक केही थिएन र पनि I'm so sorry, यदि मेरो कोही मिस्टेक तँलाई मेरो कुरोहरूबाट हर्ट भएको छ भने मलाई क्षमा गर भनेर त्यसरी पठाएको व्यक्ति चाहिँ केही समय पछाडि परमेश्वरले बडा एउटा यस्तो रिस्टोर भएर चाहिँ तैँले आज मेरो जीवन बन्नेको छ भन्ने गवाई भन्दै हुनुहुन्थ्यो। भनेपछि कहिलेकाहीँ हामीले गल्ती नहुँदा नहुँदै पनि आज हामी झुक्नुपर्ने अवस्थाहरू आउँछ। तर त्यो झुकावले चाहिँ हेर्नु त त्यो मानिसको पनि जीवन बन्ने उसलाई। यहाँ मैले चाहिँ यो वचनबाटको पाएको मलाई प्रकाश है, मेरो ब्याक I don't know, मलाई सही प्रकाश मैले लिएँ लिइनँ, तर प्रभु जान्नुहुन्छ। मलाई चाहिँ के लाग्यो भने त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछ भन्ने चाहिँ मलाई चाहिँ के लाग्यो भने जब पनि त्यो शत्रु व्यवहार गर्ने व्यक्तिहरूलाई पनि यदि हामीबाट हामीले उनीहरूलाई गरेको बिहेभले, प्रेमले उनीहरू चेन्ज भएर चाहिँ भोलि गएर यस्तो खालको उनीहरूको थिङ्किङ आओस् कि अहो मैले गल्ती गर्दा गर्दै पनि त यो व्यक्तिले मलाई त क्षमा माग्यो नि त, म चाहिँ के भएको? यो चाहिँ उसलाई पुरा पवित्र आत्माले त्यो आगोको भुङ्ग्रो थुपार्दै गरेको कुरो बुझेँ मैले चाहिँ। जब त्यो आगोको भुङ्ग्रो उसको दिमागमा त्यो थुप्रिनु थाल्छ नि, अनि ऊ चाहिँ परिवर्तन हुन्छ क्या, होइन? गल्ती त हाम्रो छैन। शत्रु हुनु भनेको नै चाहिँ, शत्रु भन्नु मतलब नै चाहिँ जो व्यक्ति हामीलाई एगेन्स्ट गर्दैछ त्यो व्यक्तिलाई। तर म एउटा कुरा यहाँ जोडिहाल्नु पर्यो, एकचोटि झुक्यौँ, तिनचोटि झुक्यौँ, एक दुईचोटि, तिनचोटि, चारचोटि, सयौँचोटि झुक्यौँ, झुक्दा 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 केही पनि अन्त्यमा नभएपछि चाहिँ प्रभुको हातमा छोडे। प्रभुको हातमा छोडिसके पछाडि परमेश्वरको समयमा प्रभुले नै काम गर्नुहुन्छ। अनि त्यहाँ पनि एउटा छुट्टै आनन्द छ है। मैले झुक्ने सम्बन्धमा सबै कुरोहरूमा झुकिएको झुकेकै भन्नु पनि भनेको होइन, तर जुन झुकावले चाहिँ हाम्रो सम्बन्धहरू चाहिँ प्रगाढ भएर जान्छ, जुन झुकावले चाहिँ लाइफ ब्युटिफुल हुन्छ, जुन झुकावले चाहिँ मण्डली वृद्धि हुँदै जान्छ, त्यो झुकाव हो आजको कुरो गराइ चाहिँ। तर त्यो झुकाव जो चाहिँ नार्सिसिस्ट डिसअर्डर पर्सनालिटी भएको व्यक्तिहरूसँग नसकिने कुरोहरू छ, त्यो चाहिँ प्रभुकै हातमा छोडेर परमेश्वरको समयमा काम गर्नुभएको प्रत्यक्ष आज हामीले देखिरहेको पनि छौँ, जहाँ हामीलाई आनन्द प्राप्त भएको पनि छ है। मैले त्यो भन्नु खोजेको। तर हाम्रो सही झुकाव परमेश्वरमा रहेर झुकाव चाहिँ त्यो होस् जसले चाहिँ हामीलाई शान्ति अनि आनन्द प्राप्त होस् है त। अनि मैले रोमी 12:21लाई पनि हेरौँ न है हामी। मैले 12:20लाई पढेँ, रोमी 12:21लाई यहाँ म पढ्छु। खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित। अहिले मैले जुन कुरोहरू मैले हजुरहरूलाई भने, मलाई जहाँसम्म लाग्छ यो पनि त्यही सन्दर्भमै यो वचन पनि छ। आज खराबी गरेर पराजित हुनु भन्दाखेरि चाहिँ होइन, खराबीलाई चाहिँ भलाइले जित भन्ने त्यही हो। हामीमा चाहिँ प्रेम छ नि त होइन, हामीलाई चाहिँ परमेश्वरले हामीलाई चाहिँ प्रेम दिनुभएको छ, हामीलाई चाहिँ एउटा सहन सक्ने शक्ति प्रदान गर्नुभएको छ, नम्रता दिनुभएको छ, धैर्यता दिनुभएको छ होइन। अनि त्यो प्रेम र त्यो धैर्यता बोकेर हिँड्ने हामी व्यक्तिहरूले चाहिँ खराब गर्ने मान्छेसँग खराबीकै व्यवहार गऱ्यौँ भने चाहिँ के हुन्छ त? हामी सबैलाई थाहा छ है, संसारमा मानिसहरूको लडाइँ झगडा हो। एउटाले एकदम खराबी काम गर्छ, त्यो खराबी काम गर्नेलाई खराब व्यवहारै गरिदिन्छ। फर इक्जाम्पल, त्यसले केही न केही एउटा हाम्रो परिवारमा एउटा घात हुने काम गर्यो, त्यसलाई चाहिँ अनि त्यसले गरेको खराब भन्दा डबल खराब त्यसलाई गरिदिन्छौँ, भरे गएर हत्यासम्म पुग्ने कुरोहरू पनि गर्छ होइन। जब पनि पापको के अरे परिणाम चाहिँ मृत्यु हो भन्ने पनि हामी वचनमा पाउँछौँ भने, जब पनि हामीले त्यो खराबीलाई अझै खराबले नै जित्छौँ भनेर हामी जान्छौँ भने चाहिँ त्यसले चाहिँ अझ धेरै जीवनमा चाहिँ अशान्ति, त्यसले चाहिँ खराबको बाटो नै निम्ताउँछ। तर त्यसलाई चाहिँ के गर भनेको छ परमेश्वरको वचनले भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ भलाइले जित भनेर भनेको छ होइन त, होइन? भलाइले जित्नु भन्ने कुरोहरू छ त्यहाँनिर। उनीहरूलाई प्रेम गरेर हुन्छ कि कताको कुन अप्सनले हुन्छ, त्यो खराब गर्ने व्यक्तिहरूलाई चाहिँ हाम्रो भलाइले चाहिँ परिवर्तन गर्न सक्यौँ भने परमेश्वरको अनुग्रह चाहिँ अनि उहाँको आशिष चाहिँ अझै हाम्रो जीवनमा खनिनेछ है। र झुकाव एउटा यस्तो चिज हो जहाँबाट चाहिँ हाम्रो जीवनमा शान्ति, आनन्द, परिवारमा, मण्डलीमा, व्यक्तिगत सबैको रिलेसनसिपहरू चाहिँ ब्युटिफुल भएर जाने एउटा माध्यम हो भन्ने मलाई लाग्छ है। अनि रोमी 12:16 लेखिएको कुरोलाई म पढ्दछु। रोमी 12 अध्यायको 16मा मैले रोमीको पुस्तकबाट केही पदहरू लिएको छु। अनि यहाँ यस्तो लेखिएको छ, एक अर्कासँग मिलेर बस, अभिमानी नहौ, तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहौ। मलाई धेरै एक्सप्लेन गरिराख्नु मलाई लागेन, हजुरहरूले बुझिसक्नुभयो। के गर्ने? एक अर्कासँग मिलेर बस भन्नुभएको छ। परमेश्वरको वचन चाहिँ हाम्रो एउटा यस्तो खालको हतियार हो जसले चाहिँ तपाईँहरू मलाई बिल्डअप गर्छ है। आज मैले यो वचन तपाईँहरूलाई सेयर गरिराख्दाखेरि मेरो जीवनमा वास्तवमै भएको परिवर्तनहरू, जब वास्तवमै मेरो जीवनमा र मेरो परिवारमा आएको असल परिवर्तनहरू अनि मेरो जीवन भोगाई जो चाहिँ गवाई हो है, तपाईँहरूलाई सेयर गरिराख्दाखेरि मिठो लागिरहेको कुरो चाहिँ यही परमेश्वरको वचन हो, जहाँबाट मलाई बिल्डअप गर्नुभयो, जहाँबाट मलाई रिस्टोर गर्नुभयो। कतिचोटि त अझै पनि मलाई, हजुरहरूलाई पनि लाग्छ होला, तर मलाई पनि कस्तो लाग्छ कहिलेकाहीँ संसारको कति प्रायः चिजहरू हामी अहिले हेर्दै जाँदा अब जताततै छ सामाजिक सञ्जाल डिभाइसहरूमा कहिलेकाहीँ अब हामी स्क्रोल गर्दा गर्दै देखि पठाउँछौँ। अनि म चाहिँ हजुरहरू सबैलाई थाहा छ, म एउटा सङ्गीतकर्मी थिएँ, सङ्गीत प्रेमी थिएँ, म गीतहरू कम्पोज गर्ने गर्थेँ, गीतहरू गाउने गर्थेँ होइन। सेकुलर गीतहरू टन्न छ संसारको। अब मैले त्यो परमेश्वरले दिनुभएको वरदान हो भनेर मैले अहिले त्यसलाई युज गरेको छैन, तर सुन्नेहरूले सुन्दैछन् होला। कहिलेकाहीँ त्यो कताबाट के गर्दाखेरि कसले सेयर गरिरहेको कुरो म झट्टै पाउँदो रहेछु कि, अनि कहिलेकाहीँ मलाई पुरा त्यो पुरा पुरा रिकल भइदिन्छ कि, अनि कहिलेकाहीँ लाग्छ ओहो यो पो राम्रो थियो जस्तो लागेको थियो त, साँच्चीकै होइन के पो भइगएँ म त। अनि मैले एकजना प्रभुको दासले यस्तो मिठो बोलेको कुरोमा संसारको एकजना व्यक्तिले उहाँले एउटा विरोध गरेर कमेन्ट लेख्नु भएको थियो कि, उहाँले के लेख्नु भएको थियो भने यो क्रिस्चियनहरू चाहिँ पुरा माइन्ड चाटिदिन्छ है, यिनीहरूले चाहिँ पुरा माइन्डलाई चाहिँ बदलिदिन्छ र यिनीहरू चाहिँ पुरा यो चाहिँ एउटा कोठामा मात्रै थुनिदिन्छ भनेको कमेन्ट र त्यो संसारको गीत जुन मैले कम्पोज गरेको थिएँ त्यो दुईवटा भेला भएर त मलाई त खायो पुरा क्या, ओहो त्यही पो ठिक थियो अझै त्यो व्यक्तिले भनेको त साँच्चै होइन, पुरा यो भित्र त मलाई त यो चाहिँ दिमाग चाट्ने काम मात्रै पो हुँदैछ क्या यहाँ यस्तो उस्तो यस्तो भनेर। तर जब मैले एउटा यस्तो तरिकाले मैले यस्तो तरिकाले टर्न भएँ क्या, जुन टर्न चाहिँ यस्तो भयो कि शैतान प्रभु यीशु क्रिस्टलाई आएको के अरे परीक्षा छ नि, शैतान त दूर भइजा, थर्ड परीक्षामा आयो नि त सायद चाहिँ हो, त्यो झट्ट आएपछि यीशुको नाममा त्यो दूर भइजा, त्यो विभिन्न किसिमको दिमागमा सोच ल्याउँछस् जहाँ मैले मेरो जीवन परिवर्तन गरेको छु भनेर प्रार्थना गरेर डाँटे पछाडि हट्यो है। आज मैले यहाँ जोड्नु खोजेको के कुरो हो भन्दाखेरि चाहिँ कतिचोटि हामीलाई है, मैले चाहिँ मलाई भएको कुरो है, हजुरहरूलाई त्यो कति भएर आउनु पनि भयो होला, तर अब तपाईँहरूलाई हुँदैन, परिपक्वताभित्र छिरिसक्नु भएको हजुरहरू हुनुहुन्छ, कति छैनौँ पनि, म स्टिल छैन। तर मैले भन्नु खोजेको चाहिँ यदि त्यो टेम्पटेसनहरू लाइफमा आउँदैछ भने चाहिँ यिनै परमेश्वरको वचन चाहिँ हाम्रो सबैभन्दा main weapon. This is one of the very important weapon. के हो रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको वचन हाम्रो हृदयमा राख्नु अनि निरन्तर प्रार्थना गर्नु। जुन प्रार्थना चाहिँ परमेश्वरसँगको कन्भर्सेसन रहेछ। जब परमेश्वरसँग हामी बोल्नु सुरु गर्छौँ, उहाँसँग बात मार्नु सुरु गर्छौँ, हाम्रो यी सबै कुरोहरू हटेर जाने रहेछ। अनि अर्को कुरो, हामी प्रलोभनहरूबाट बच्नका लागि, यो विभिन्न टेम्पटेसनहरू बाँच्नका लागि चाहिँ परमेश्वरकै वचन चाहिँ मेन हतियार। जब हामी परमेश्वरको वचन हृदयमा साँच्चै राख्छौँ भने चाहिँ यस्ता खालका कुरोहरूले हामीलाई छुँदैन रहेछ। र यहाँ अलिकति एकअर्कामा मिलेर बसो, अभिमानी नहौ भन्ने कुरोको सन्दर्भमा मैले एउटा सानो जोड्न चाहेँ। कतिचोटि चाहिँ हामी एकले अर्कालाई सहन सक्दैनौँ, सानो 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 कुरोबाट मूर्त रूप लिएर खतरा झगडा भइदिन्छ अनि त्यसले चाहिँ हामीलाई पुरा रिलेसनसिपमा बिगारिदिरहेको हुन्छ। त्यहाँ झुकावकै कुरो आउँछ है। म श्रीमान श्रीमती बिचको एउटा उदाहरण दिन चाहन्छु। हामी सबैजना नै अहिले प्रायः हामी श्रीमान श्रीमती बिच, श्रीमान श्रीमती छौँ अनि हाम्रो छोराछोरीहरू छन्। मैले अनुभव गरेको कुरो चाहिँ के जस्तो लाग्यो भने हामी सहन सक्दैनौँ कति प्रायः कुरो, अनि सम्बन्ध त्यहीँबाट बिग्रिएर जानु सुरु गर्दो रहेछ है। सबैको त्यस्तो नहोला, तर प्रायःको हामी त्यस्तो देख्छौँ नि त। हामी अघि पनि मैले हामी जहिले पनि भन्ने गर्छौँ, मुखहरूबाट निकाल्छौँ, हामी संसारमा छौँ, शरीरमा छौँ, हामी गल्ती गर्छौँ भन्छौँ, त्यो हुन्छ पनि। श्रीमान श्रीमती बिचको सम्बन्ध, परिवारभित्रको सम्बन्ध प्रगाढ बनाउनुको लागि चाहिँ सहन सक्ने र झुकावको कुरो यहाँ आउँदो रहेछ। कसरी भने फर इक्जाम्पलको लागि, उदाहरणको लागि है, आज केही न केही तरिकाले कहिलेकाहीँ हामी मुड स्विङ हुन्छ नि, तर मुड स्विङ हुन्छ, मुडलाई स्विङलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ है। आदरणीय मण्डली परिवार, मुड स्विङ हुन्छ तर कन्ट्रोल गर्नु चाहिँ सकिन्छ। त्यो चाहिँ झुकावभित्रै पर्ने कुरोहरू हो है। एउटा भनाइ थियो, त्यो मैले भनिनँ। मुड स्विङलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। र कहिलेकाहीँ हामीले मुड स्विङ हुँदाखेरि फर इक्जाम्पल श्रीमती एकदमै धेरै मुड स्विङ भएर चाहिँ पुरा रिसाइराख्नु भएको छ भने के भन्नु खोजिरहेको छ, त्यो प्लाङ्गै आफूलाई के भनिदिन्छ अनि यसले के भनेको भनेर त्यसमा हामी फेरि जवाफ दिइहाल्छौँ, अनि आफूले बोलेको कुरामा अर्को आइहाल्छ, अनि त्यो सानोबाट पनि पुरा ठुलो भएर चाहिँ त्यो पुरै त्यो भयङ्कर हुन्छ। तर मैले अनुभव गरेको कुरा चाहिँ के चाहिँ हुँदो रहेछ भने, यसो एटिट्युड हेऱ्यो पुरा आगो भइरहेको छ, यो चाहिँ अब यहाँ अलिकति शैतानले काम गर्दो रहेछ, अब यहाँ म कि त झुक्नु पर्यो कि म भाग्नु पर्यो, यो आउँछ। अनि जब चाहिँ झुक्नु नै आफूले झुक्नु आयो त्यतिखेर अगुवाई भयो भने नम्र के भयो हौ, त्यस्तो भइहाल्छ नि कहिलेकाहीँ, के फरक पर्दैन भनेर जाने, अनि ऊ नम्र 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 हुँदै जान्छ, सकिगयो त। तर उसले के भन्छ, त्यसलाई यस्तो गरिस् त के भन्छ मुखमा तेरो म सुरु गऱ्यो भने चाहिँ त्यहाँदेखिको उग्र चाहिँ कहीँ हुँदैन, सकिएर। साँच्चीकै भन्नुपर्दाखेरि श्रीमान श्रीमती बिचको झगडा चाहिँ परालको आगो चाहिँ भन्छौँ कि, तर त्यो आगोले ध्वास्त बनायो भने चाहिँ परिवारै ध्वस्त हुन्छ नि, सम्बन्धै ध्वस्त हुन्छ नि, त्यो चाहिँ हुनु हुँदैन रहेछ। म तपाईँहरूलाई आज यसरी प्रत्यक्ष यो मेरो इक्जाम्पल दिएर म किन भन्दैछु भने, हिजो संसारमा हुँदाखेरि यो हुन्थ्यो, मेरोबाट एकदम बवाल हुन्थ्यो। परमेश्वरको राज्यभित्र आइकन पनि केही समय त भयो पनि, तर आजभोलि अनेस्टली भनेको मैले युटिलाइज गर्ने चाहिँ यो है फर्मुला, होइन। अनि अर्को कुरो झुक्ने कुरो सम्बन्धमा चाहिँ श्रीमान पनि त कहिलेकाहीँ त्यस्तै भइरहेको हुन्छ। मैले श्रीमतीलाई मात्रै भनिनँ है, यहाँ श्रीमानहरू हजुरहरूले मन नदुखाउनु होला, श्रीमान श्रीमती दुवैजनाको। हामी श्रीमानहरूलाई पनि त कहिलेकाहीँ मुड स्विङ हुन्छ, हामी पनि त एकदमै स्ट्रेस भएको हुन्छौँ, कहिलेकाहीँ के भइरहेको हुन्छ, श्रीमतीहरूले पनि त्यही सम्झिदिनु पर्यो। त्यो बेला पनि झुक अलिकति नम्र भएर तपाईँ गल्नु भएको छ मलाई थाहा छ अथवा यसो, तर पनि त कुल हुनुहोस् अहिले यो समय, अनि भरे गरौँला नि त कुरो भन्दा भइगयो। अथवा अर्को गुड उपाय चाहिँ के हुँदो रहेछ भने झुक्नेको अर्को उपाय चाहिँ फुत्तै निस्किदिने, भरै फर्केर आउँदाखेरि कुल भइरहेको हुन्छ है। अनि यो चाहिँ एउटा मैले हजुरहरूलाई एउटा सरल उदाहरण दिएँ, किन भन्दाखेरि चाहिँ हाम्रो झुकावले चाहिँ हेर्नु त सम्बन्ध कति ब्युटिफुल भयो, तर तीमाथि चाहिँ दिएको दिएकै अर्कोले के दिन्छ, अर्कोले पनि यता दिइरहेको छ, अनि मुक्का मुक्का हुँदा हुँदै भरे चाहिँ त्यसले चाहिँ के गर्छ त, परालको आगो होइन, आगो भइसके पछाडि त्यसले चाहिँ सम्बन्धभित्र पुरा विखण्डन ल्याइदिने, सम्बन्धभित्र त्यति मात्रै यो परिवार श्रीमान श्रीमती बिचमा मात्रै यो कुरो भयो, तर मण्डली परिवारमै पनि मित्रताको सम्बन्धमा पनि यो हुनु आवश्यक छ। झुकावको रिजल्ट चाहिँ मिठो छ परमेश्वरमा रहेर है त। अनि म अन्तिममा एउटा के भन्छ यो, ओके, कलासी 3:13 रहेछ, यसलाई पनि हेरौँ। यहाँ एउटाले एउटालाई सहने गरेको कुरा छ है त। कलासी 3 अध्यायको 13 पदलाई हामीले पढ्यौँ। यस गरी भन्ने चाहिँ एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। आमेन। मिठो छ परमेश्वरको वचन। क्षमा गर भनेको छ होइन एकअर्कालाई, होइन एकअर्कालाई झगडा गरेर त्यसलाई चाहिँ मृत रूप बढाऊ अगाडि भनौँ भनेको छैन। हामी फेरि पनि भन्छु, हामी संसारमै छौँ, शरीरमै छौँ, हाम्रो मुड स्विङ हुन्छ कहिलेकाहीँ, हामीले मिसअन्डरस्ट्यान्डिङको कुरोहरू पनि हुन्छ कहिलेकाहीँ, राम्रो बोल्दा बोल्दा पनि शैतानले कहिलेकाहीँ छलेर नराम्रो सुनाइ पठाउँछ होइन। अनि हामी दुष्टलाई चिन्न सकिरहेको हुँदैनौँ, अनि मेरो परिवारमा विखण्डन ल्याइराख्नु खोजिरहेछ, मेरो मण्डलीमा सम्बन्धहरू बिगार्नु खोजिरहेको छ भनेर त्यो दुष्टको रणनीतिलाई हामीले बुझ्न चाहँदैनौँ। जो नबुझ्न चाहेपछि त्यसले चाहिँ के गर्छ त, कन्टिन्युसली त्यसले चाहिँ ध्वस्त पार्नु मात्रै खोज्छ। तर प्रभुको वचन चाहिँ हाम्रो हृदयमा गढेर जब पनि हामी रहन्छौँ अनि यसले मिठो कुरोहरू यहाँ हामीलाई दिइरहेको हुन्छ, जुन चाहिँ एकले अर्काको लाई सहने गर भनेको छ होइन। एउटाले के भन्दैछ भने ठिकै छ, मैले सहेर के भएको छ त भन्ने कुरोहरू। मैले अघि पनि भने नि, मेरो काममा आजभोलि धेरैवटा जस्तो कस्टमरहरू एटिट्युड सो गर्दै आइरहेको हुन्छ, अनि म चाहिँ हाँसेर उसलाई how may I help you today भन्दै गर्दाखेरि चाहिँ उसले ग्रिटिङ्स गर्छौँ नि त हामी त सुरुमा कस्टमरलाई, hello sir, how may I help you, hi ma'am, how may I help you, अथवा do you need something today, यसरी नै सोध्छौँ। उनीहरूले त्यो hi hello how are you today पनि को रिप्लाई पनि दिँदैन, एकैचोटि अरे दिस भन्छ, कुनै त न्यु मात्रै खोज्नु पनि आउँछ त्यत्तिकै। यो मलाई मतलब त्यो बोली पनि राम्रो बोल्दैन, अनि उसले चाहिँ न्यु खोजेको रहेछ, बोल्यो, किनभने यसले बुझ्दैन, मलाई फेरि सोध्छ, मलाई रिस उठ्छ, अनि यसलाई म न्यु खोज, तँ इङ्ग्लिस जान्दैनस् पनि भन्छ कहिलेकाहीँ। अनि मैले भन्छु म इङ्ग्लिसै बोलिरहेको छु सर भन्छु होइन। अनि अहिले चाहिँ म हो त्यही गर्नु खोज्छु, एटिट्युड सो गर्दै आएको कस्टमरहरूलाई चाहिँ ऊ जति एटिट्युड हुन्छ त्यति हाँसिदियो। अस्ति त मैले एउटा रिवार्ड पनि पो पाएँ त्यो ग्रिटिङ्सको, हजुर देख्नुभयो होला कतिलाई स्टोरीमा मैले लगाएको थिएँ।
त्यो एउटा रिजल्ट हो, झुकावको रिजल्ट हो है। त्यो चाहिँ म प्रभुलाई धन्यवाद दिन्छु। म त्यस्तो थिइनँ पहिला, त्यो उनीहरूसँग चरचरी बाँच्ने थियो भने त्यो मलाई कम्पनीले पनि दिन्थेन, कस्टमरकै इभ्यालुएसनमा पाएको हो त्यो, के अरे कस्टमर ग्रिटिङ्सको रिवार्ड थियो क्या होइन। अनि त्यसको मतलब मलाई त्यो यसरी पाएँ भनेर हजुरलाई सुनाएको होइन है, घमण्ड पनि होइन। तर के चाहिँ हो भन्दाखेरि चाहिँ यदि हामीले झुकाव र सहन सक्यौँ र साँच्चीकै रियल परमेश्वरमा र झुकाव गऱ्यो भने चाहिँ हामीलाई यस्तो मजाको आनन्द मिल्छ कि। अनि मैले त्यो कस्टमरहरूसँग डिल गर्ने वे चाहिँ आजभोलि त्यो गर्छु। जति एटिट्युड सो गर्दै आउँछ उनीहरूसँग म सहन्छु, उनीहरूले जे भन्छ म सहन्छु। अनि मेरो म्यानेजरसँग पनि कुरो भयो कि, अनि राम्रो ग्रिटिङ्स गर्दै गर्दाखेरि यस्तो भन्छ त मलाई भनेर उसले पनि के भन्यो भने स्माइल गरेर बोल्नु, स्माइल गरेर उसलाई एपोलोजाइज गर्नु, how may help you भन्नु, अनि दिइसके पछाडि thank you, have a good day भनी पठाउनु, भरे ऊ आफै पग्लिन्छ भनेर उसले पनि भने क्या मलाई, म्यानेजरले पनि। अनि मैले त्यसै गर्ने गरेको छु आजभोलि चाहिँ। सो सहन सक्ने शक्ति परमेश्वरले हामीले दिइसक्नु भएको छ। सह्यौँ भने, हामी सानो भएर झुकिदियौँ भने सम्बन्ध राम्रो बन्छ र हामीलाई चाहिँ अनन्तको एउटा शान्ति प्राप्त हुन्छ भने why not, हामी किन नझुक्ने होइन। र एनिवेज, आजको वचनको अन्तिम एउटा जुन यति मिठो पार्ट छ यो हामी सबैजनाले पढौँ अनि म आजको वचन अन्त्य गर्नेछु। अनि मैले एउटा सब पार्ट्स के लेखेको छु भने झुकाव चाहिँ एउटा मौन पनि है, मौन रहनु पनि झुकाव हो भनेर चाहिँ मैले किन यो लिएँ भन्दाखेरि हामी सबैजनाले यस गरी मत्ती 27 अध्यायको 27देखि 44सम्म यदि हामीले हेऱ्यौँ भने, म जम्मै चाहिँ पढ्दिनँ, मत्ती 27को 27को 27देखि हामी पढ्यौँ भने त्यहाँ प्रभु यीशु क्रिस्टको झुकावलाई हामी पाउन सक्छौँ। म सरस्वती पढ्छु ल, हजुरहरूले हेर्न सक्नुहुन्छ। मत्ती 27 अध्यायको 27मा, अनि यसको टपिक के लेखेको छ, यीशुको अपमान भनेको छ नि है। अनि म पढ्नेछु है त, सरस्वती पढ्छु, म यसको यो एक्सप्लेन गरिराख्दिनँ, म यहाँबाट एउटै मात्रै कुरो भन्न चाहेको। तब हाकिमका सिपाहीहरूले यीशुलाई महलमा लगे र जम्मै पल्टनलाई उहाँको सामुन्ने भेला गराए। तिनीहरूले उहाँको वस्त्र फुकालेर उहाँलाई लाल वस्त्र लगाइदिए। तिनीहरूले काँडाको मुकुट काँधेर उहाँको शिरमा लगाइदिए र उहाँको दाहिने हातमा निगालो दिए र उहाँको सामु घुँडा टेकेर उहाँलाई यसो भन्दै उहाँको गिल्ला गरे, ए यहूदीका राजा प्रणाम। तब तिनीहरूले उहाँलाई थुके र त्यो निगालो लिएर उहाँको शिरमा हिर्काए। उहाँको गिल्ला गरिसकेपछि तिनीहरूले त्यो वस्त्र फुकालिदिए र उहाँको आफ्नै वस्त्र पहिराएर उहाँलाई क्रुसमा झुन्ड्याउन लागे। म अर्को पनि पढ्छु, क्रुसमा यीशु 32मा। जाँदा जाँदै तिनीहरूले सिमोन नाउँ भएको कुरेनी एकजना मानिसलाई भेटाए र तिनीहरूले त्यसलाई उहाँको क्रुस बोक्न कर लाए। जब तिनीहरू गलाता भन्ने ठाउँमा आइपुगे, जसलाई खोपडीको स्थान भनिन्छ, तब तिनीहरूले उहाँलाई पित्त मिसाएको दाखमद्य पिउन दिए, तर उहाँले चाखेर त्यो पिउन चाहनु भएन। तिनीहरूले उहाँलाई क्रुसमा टाँगेपछि चिट्ठा हालेर उहाँको वस्त्रहरू आपासमा बाँडे। तब त्यहाँ बसेर तिनीहरूले उहाँलाई पहरा दिन लागे। येशू यहुदीहरूको राजा भनी उहाँको विरुद्धको दोषपत्र तिनीहरूले उहाँको शिरदेखि मास्तिर टाँसिदिए। उहाँसँग दुईजना डाकुहरू क्रुसमा झुन्ड्याएका थिए, एउटा उहाँको दाहिनेपट्टि र अर्को देब्रेपट्टि। त्यहाँबाट आउनेहरूले आफ्नो मुन्टो हल्लाएर उहाँको गिल्ला गरे र भने, ए मन्दिर भत्काउने र 3 दिन निर्माण गर्ने, आफैलाई बचा र परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्लेर तल आइज। मुख्य पुजारीहरूले पनि शास्त्रीहरू र धर्मगुरुहरूका सँगसँगै उहाँका गिल्ला गर्दै भने, यसले उहाँहरूलाई अरूलाई त बचायो, आफूलाई चाहिँ बचाउन सक्दैन। यो इजरायलको राजा हो, अहिले क्रुसबाट तल ओर्लेर आओस् र हामी यसलाई विश्वास गर्नेछौँ। यसले परमेश्वरमा भरोसा राख्छ, परमेश्वरले यसलाई चाहनुहुन्छ भने उहाँले यसलाई अहिले छुटकारा दिउन्, किनकि यसले म परमेश्वरको पुत्र हुँ भनी भन्थ्यो। अनि उहाँसँग क्रुसमा झुन्ड्याएका ती डाकुहरूले पनि यही किसिमको उहाँको अपमान गरे। तर आदरणीय मण्डली परिवार, यो मत्ती 27को 44 भित्र हजुरहरूले के पाउनुभयो? पक्कै पाउनुभयो। मैले जस्तै मैले चाहिँ के पाएँ भने प्रभु येशू क्रिस्टको झुकावलाई मैले यहाँ देखेँ। प्रभु येशू क्रिस्ट कहाँ पनि एक शब्द बोल्नु भएको छैन यहाँ यतिभित्रमा, हजुरहरूले पनि देख्नुभयो। ए मौन त हेर्नुहोस्, के गरेन प्रभु येशू क्रिस्टलाई है। दाखमद्यमा पित्त मिसाएर दिए, गिल्ला गरे, नाना थरीको कुरा भने त्यहाँ भन्ने व्यक्तिहरू फेरि एकजना मात्रै छैनन्, राजाहरू पनि रहेछन् त्यहाँनिर होइन। त्यहाँ भन्ने व्यक्तिहरू त उसँगै टाँगिएको त्यो डाँकाहरूले पनि गिल्लै गरिरहेका छन् होइन। यति धेरै अपमान, यति धेरै हिंसा, यति धेरै यो जुन साँच्चीकै भन्नुपर्दाखेरि that's no word क्या प्रभु येशू ख्रीष्टले सहनुभएको चिजलाई, तर पनि उहाँ मौन रहनु भएर तपाईँ र मलाई आज अनन्तको जीवन दिनुहुने प्रभु येशू ख्रीष्टले यी यत्र लोड त बोकेर झुक्नुभयो भने तपाईँ र मैले झुक्नुपर्छ। सम्बन्ध राम्रो हुनका लागि, हाम्रो लाइफ ब्युटिफुल हुनका लागि हामी झुक्नु आवश्यक छ। धेरै बोलिनँ, हजुरहरू सबै बुझ्नुहुन्छ। र यी भित्र जति पनि मैले यो अध्यायहरू पढेँ, यहाँभित्र प्रभु येशू ख्रीष्टले झुक्नु भएको चिजलाई, प्रभु येशू ख्रीष्टले गर्नुभएको बलिदान जो चाहिँ झुकाव थियो, अनि त्यहाँ मौन रहनु भएर उहाँले आज संसार जित्नु भएको छ। त यहाँबाट मैले अन्तिम भन्नु खोजेको कुरो के भने, तपाईँ र मेरो मौनता पनि एउटा झुकावको पाटो हो। कतिचोटि हामीलाई मान्छेले दोष देखाउँछन्, कतिचोटि हामीले गल्ती नै नगरेको कुरोलाई पनि गल्ती देखाइ पठाउँछन्, कतिचोटि मान्छेले हामीलाई कुट्नुला झै पनि गर्छ, रिस पनि देखाउँछ, तर तपाईँहरूमा जब मौन रहन्छौँ नि, त्यहाँ चाहिँ विजय छ। किनभने परमेश्वरले हामीलाई मौन रहनु पनि भन्नुभएको छ। इभन हाम्रो सानो सानो कुरोहरूमा, मैले भने परिवारभित्रकै कुरोमा पनि एकजना रिसाउँदैछ, कराउँदैछ, पटाङटाङ भने मौन राखेर आफ्नै सुरमा बरु भजन गाउन सुरु गर्नु, एकछिनबाट ऊ आफै पनि गाउन सुरु गर्छ, होइन? त्यो मौनताले चाहिँ नि झुकावको एउटा पाटो त्यहाँ देखाउँछ। एनिवेज, प्रभुलाई धन्यवाद। मैले भा धेरै बोलेँ, कम्ती बोलेँ, थाहा भएन। र प्रभुले दिनुभएको जति प्रकाशमा मैले आजको वचन हजुरहरू माझमा बाँडेँ। अध्ययनको क्रममा छु, सिक्दैछु, निरन्तर प्रार्थनामा सम्झिदिनु होला। गहिरै गुप्तको कुरोहरू पनि जान्न सकौँ अझै, अनि हजुरहरूबाट पनि यो कुरो सिकिरहेको छौँ। र मेन त अहिले हाम्रो एउटा सुन्दर प्लेटफर्म छ जहाँबाट मैले धेरै कुरोहरू बुझ्न सकिरहेको छु हाम्रो 3B भिडियोबाट। अनि परमेश्वरले उहाँलाई पनि आशिष दिनुभएको होस्। र फेरि पनि यो परमेश्वरको वचनलाई आज म यहीँ राख्न चाहन्छु। अनि मलाई जहाँसम्म लाग्छ केही न केही, अलि न अलि, थोरै न थोरै मात्रै भए पनि हजुरहरूलाई आशिष मिलेको छ, उत्साह मिलेको छ भनेर हुन्छ। म यो आज परमेश्वरको वचनलाई यहाँ राख्दै, यदि बोल्दै जाँदा कतै घटी बढी गराए अथवा परमेश्वरको वचनलाई मैले भने म क्षमा चाहन्छु प्रभुसँग, हजुरसँग क्षमा चाहन्छु। अनि आजको वचन यहाँ राख्दै हजुर सबैसँग म दसैँ बादन भन्दै बिदा माग्न चाहन्छु। सबैलाई जय मसीह। अनि यो समय म सायदै हाम्रो डिकन बुवा, हाम्रो आदरणीय मोहन सरलाई।
हुन्छ, सर्वप्रथम हाम्रो त्रिएक परमेश्वरलाई विशेष धन्यवाद भएको होस्। आजको यो सुन्दर समय, यो घरेलु सङ्गतिमा टाढाबाट उपस्थित पास्टर बा, स्थानीय मण्डलीका एल्डर बा, एल्डर आमा, मैले विशेष मान्नुपर्ने, माया गर्नुपर्ने सबै प्रभुको जनमा जय मसीह। विशेष गरेर म पवित्र आत्मा परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, जुन उहाँको अगुवाईद्वारा, उहाँको इच्छाद्वारा अनि उहाँको योजनाद्वारा यसरी सुन्दर समय आजबाट हामीलाई 10 बजे।